निजी क्षेत्रसित मिल्नु पर्यो। कति मिल्नु? मिल्दा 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 हड्डी खिइसक्यो, के पुगेन? निजी क्षेत्रसित के गर्नु पर्यो? सहकार्य गरिएकै छ, लगानी पनि गरिदिएकै छ। गाउँ गाउँमा ब्रोडब्यान्ड कनेक्टिभिटी पुर्याउनको निम्ति के के माध्यमको मलाई थाहा छैन, यहाँ प्राधिकरणको अध्यक्ष हुनुहुन्छ। त्यो सरकारले त्यसमा लगानी गरेको छैन। ठेक्कापट्टा कसले पाएको छ? निजी क्षेत्रले। काम कसले गरेको छ कर्णालीमा? वर्ल्डलिङ्कले। प्रदेश नम्बर 2 मा सुबिसुले मर्कन्टाइल हावा खाएर गाउँ गाउँ एक नम्बरमा कारवाही गर्ने बेलामा कुन क्षेत्र त्यो? त्यो सरकार कि निजी? सरकार कि निजी साथी हो, बताइदिनु पर्यो नि। सरकार खेद्दा मात्रै चम्केर भएन नि, दिएको अवसरको सदुपयोग गर्नु परेन। व्यापार पनि गर, सरकारले पैसा दिन्छ, पूर्वाधार विस्तार गर, तिम्रो सेवा पनि देऊ, दाम पनि कमाऊ भनेकै छ। त केही पनि गरेको छैन नि, छ त? छैन। म त गएको छैन, अब जाने भनेको छु कर्णालीमा, वर्ल्डलिङ्कले गरेको छु भनेको छ। कर्णालीमा अलिकति रुचि पनि छ। सबैभन्दा मान्छेलाई खुब आफूलाई कमजोर जस्तो लाग्यो भने हामी त कर्णाली प्रदेशको हो भन्छ। कर्णालीमै के गरेर रहेछ त हेरौँ न त, अब जान पनि मन छ, ठाउँका ठाउँ चेक गर्नु पर्यो, त्यो चिज छ। अब यहाँ सुबिसुले गरेको मैले 3 महिना भयो सुनेको, 70देखि 70का 70 भन्छ। 3 महिनादेखि 70 हुँदा 100 कहिले पुर्याउँछ सुबिसुले? उसले लगानी गरेको हो त? सरकारको डोनेसन छ नि, ठेक्कापट्टामा भाग पाएको छ। यतिभन्दा कति एउटा सेवा सर्भिस प्रोभाइडरलाई ठेक्कामा पनि भाग लिन दिएको छ, गभर्मेन्टले त्यो अनुदानै दिएको छ पूर्वाधारमा। अनि के भने यो अलिकति त्यो बुझेन अध्यक्षज्यू, ज्ञान हो तपाईँलाई नि रोग सल्किया जस्तो छ पुरानो, एउटा भनिदिउँ न त, हालिदिइहालौँ, ठेको हुन्छ नि, ठेको बानी लागेको छ उनीहरूले त के यसो एउटा हालिदिउँ, नहाने त जात जाने जस्तो। सरी है, फेरि यो म त्यति जात सात केही मान्ने मान्छे चाहिँ होइन, मानवतालाई मान्ने हो, त्यो जस्तो भयो। त्यसैले गरेको छ। अब यहाँ अहिले फेरि भयो, यहाँ हल भएन के भएन, 118 रोपनी जग्गा रेडियो नेपालको जग्गालाई नेसनल नलेज पार्क बनाउने यो क्षेत्रको भनेर सरकारले भन्यो। ल अब निजी क्षेत्रको जाँगर हेरौँ न त, सरकारले जमिन उपलब्ध गराउने भयो, त्यसको डिजाइन मात्रै निजी क्षेत्रले दियोस् त, कसरी त्यसलाई इनोभेटिभ बनाउने, कसरी त्यहाँबाट चाहिँ यो रोजगारीको अवसर सिर्जना गर्ने, त्यहाँ कस्ता कस्ता कम्पनीहरू चलाउन सकिने, कति मान्छेहरूले काम पाउन सक्ने यो क्षेत्रको, लौ त निजी क्षेत्रको आओस् न त प्रस्ताव। सक्यो त कुरा, हामी भवन समेत बनाउने, ल ऋणै काटेर बाँकी चलाउने कुरा चाहिँ सरकारले नसक्ने भयो नि त। ल ल्याउनुहोस्, यो डिजिटल नेपालभित्रकै कुरा हो, कति लिएर आउने? निजी क्षेत्रको पाइन हेर्नै पर्ने हो, हेर्नै पर्ने हो। ल आउनुहोस्, त्यो जमिनको माया गरेर बस्दैन नि, त्यो जमिनले 5-10 हजार मान्छेलाई रोजगारी दियो भने त्योभन्दा धेरै राम्रो कुरा हो। त्यसले हाम्रो सक्षम जनशक्ति जन्माउने भयो, हाम्रो यो क्षेत्रको व्यापारमा एउटा फड्को नै मार्ने भयो। मान्छे चन्द्र उसमा स्पेसमा पहिलोपल्ट युरी गागारिन फर्किया जस्तै हुने भयो नेपाललाई त। एउटा भवन बनाएर 5000 मान्छे, गुजरात मोडल भन्छन्, कस्तो हो त्यो पनि थाहा छैन। ल निजी क्षेत्रको सहकार्य यही गर्ने कि नगर्ने? गर्ने हो भने लगानी सहित आउनु पर्यो नि, सरकारको लगानी जमिनमा। अब फेरि चाहिँ के नगर्नुहोस् भने, हिजो अस्ति मलाई 20 अर्बको आन्दोलन झिक्या, 20 अर्ब मागो भनेर, त्यस्तो चाहिँ फेरि नमाग्नुहोस् न। गर्नुपर्ने जति सबै सित्तै नै दिनु परेपछि के त, अनि नाम मात्रै निजी क्षेत्र।
के के लगानी गर्ने, तपाईँहरूको लगानी कति, सरकारको लगानी कति, ल त मिलेर एउटा सञ्चालन तपाईँहरू नै गर्नुहोस्। ल सरकारले के पनि मोनिटरिङ मात्रै गर्छ, स्वीकार छ? ल आउनुहोस्, कुन दिन सम्झौता गर्ने? अब निजी क्षेत्रप्रति के त केही छ? के पनि छैन, कुरो सकियो। दृष्टिकोण स्पष्ट भयो होला। निजी क्षेत्रसित के त्यत्तिकै झगडा गर्छ, कोही कोहीलाई लाग्यो निजी क्षेत्रप्रतिको के हो, के हो, केही नै। कम्युनिस्ट हुनासाथ निजी सबै समाप्त हुन्छ, सरकार हो, त्यति हो नि। कसले के लगाइदिएको छ निजी क्षेत्रप्रति, को नि के को नि के, के पनि भएको छैन। वातावरण बनेर के बनाउने यहाँभन्दा वातावरण? ल काङ्ग्रेसकै हुन्थ्यो भने चाहिँ यहाँभन्दा के दिन्थ्यो त? ल अब गरौँ सँगै मिलेर, त्यसले चाहिँ त्यहाँभन्दा के भन्थ्यो? भन्थ्यो के? यो नचाहिया कुरा गरेको छ, आफू केही गरेको छैन, भ्रम सिर्जना गरेको छ। हाम्रो चाहिँ एउटा कस्तो चरित्र भयो भने अर्कालाई खोजेपछि हो। यहाँ चुनावै गर्नु परेको थिएन, कसले भड्काएको यहाँ? यसैमा पनि यहाँ के बारम्बार चुनाव, नागो बालेर मान्छे खोज्दै गर्नुभयो तपाईँहरूले। यस्तोमा त मिलेर काम गरे पनि हुने हो नि त। ल भइसक्यो आइसक्यो, अहिले त जित्नेलाई बधाई छ नि, जो हार्नुभयो उहाँहरूलाई सहानुभूति। नेक्स्ट टाइमदेखि यसबाट सिक्नुहोस्। सरकार चलाउन पो सत्ता पक्ष प्रतिपक्ष चाहियो, ज्ञान चलाउने सबै यस सम्बन्धी ज्ञाता जान्ने मान्छे, यसो पेसा व्यवसायमा लागेका मान्छे मिलेर गरे भइहाल्यो। ल मेरो कुरा चाहिँ सकियो, तपाईँहरू सबैलाई निम्ता दिनुभयो, धेरै धेरै धन्यवाद। अब काम त गर्ने हो, यसपछि डिजिटल नेपाल सेपाल सबै बनेकै छ, प्रोजेक्ट लिएर आएकै छ, परियोजना तर्फ लिएर आएकै छ। सबै कुरो यति गरिसकेपछि सरकारले के गर्ने त? अब सरकार आफै ठेकदार हुन मिल्दैन, पोलिसी मेकर हो लिएर आएको छ। निजी क्षेत्रसित अब सहकार्य गरौँ भन्दा भएन भने लाउनुहोस् अँगालो मार। आज भ्यालेन्टाइन डे, अब।